अरू उसका यताउता दायाँ बायाँ सुसुवारीहरू, हाम्रा सरकारको कहीँ कसैले डाहा ईर्ष्या गर्यो भने भनेर पनि आँखा घुमाउँदै घुमाउँदै हेर्नु भएको छ। दुलै नानी बन्नु भएको छ नि त घुम्टो ओढ्नु भएको छ रुक्मिणी माताले। त्यस हुनाले अरूलाई थाहा छैन रुक्मिणीको भित्रभित्र के भएको छ। शिशुपाल दन्तवक्त्र दङ परेका छन्, अब वरमाला लाउने बेला आउन लाग्यो छिटै भनेर। भगवानले ब्राह्मणको सङ्केत पाउने बित्तिकै द्वारिकामा आफ्नो दाजुलाई पनि नभनिकन सुटुक्कै हिँड्नुभयो। आफ्नो सारथीलाई दारुकलाई भन्नुभयो, रथ हाँक है, म जता हुन्छु त्यतै, केही नसोधा, अहिले फुर्सद छैन, उहाँ हतार भइसक्यो। दारुकले रथ हाँक्नुभयो उद्वेगसँग। यस्तो रथको हँकाइ छ जस्तो कहीँ चलेको हुरी, त्यस्तै प्रकारको भगवानको रथ दौडिँदा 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 सबैले हेर्दा हेर्दा पर एउटा के हो के हो झन्डा फरफराए जस्तो लाग्दै थियो। त्यो उज्जवलमान देदीप्यमान रथ दौडिँदै दौडिँदै एउटा मात्रै पताका फरफराएको जस्तो पर लागेको रथ त हेर्दा हेर्दै एकै पलमा आएछ। रुक्मिणीजीले थाहा पाउनुभयो पिताम्बर फरफराएको, रथको झन्डा फरफराएको, र पिताम्बरी देख्ने बित्तिकै रुक्मिणी खुसीले गदगद भएर घुम्टो अलिकति उठाएर हेर्न लाग्नुभयो। पहिले नै हात अगाडि बढाउन लाग्नुभयो। भगवानले पनि सङ्केत बुझ्नुभयो, तिनै हो तिनै हो तिनै हो। हेर्दा हेर्दै सबैले के आयो को आयो भन्दा भन्दै आयो। तुरन्तै रुक्मिणीलाई लिएर जानुभयो। ए लग्यो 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 भन्दै भन्दै के लग्यो कतिलाई त थाहै छैन के लग्यो। ल हाम्रो बेहुली लग्यो। कसले? ए त्यो पिताम्बरीले। को हो त्यो? त्यो कृष्णै हो, छलिया हो, जाओ समात भनेर आदेश भयो। तुरन्तै गडगड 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 सिपाहीहरू पछाडि पछाडि जाँदै थिए। रुक्मीले सङ्कल्प गर्यो, त्यो चोरलाई वध नगरेसम्म त म यो नगरमा नि फर्केर आउन्न, त्यसलाई जित्न सकिनँ भने भनेर सबै सैनिकको साथमा जाँदा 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 भगवानले यसो पछाडि हेरेर देख्नुभएको त ए मसँग युद्ध गर्न आइरहेछन्, एकछिन हेरेर रुक्मिणी एकछिन धैर्य गर भनेर रथ रोक्नुभयो। सबलाई बीच बाटोमा परास्त गर्नुभयो। कहीँ रुक्मिणीलाई वध गरौँ कि भन्दा फेरि रुक्मिणीको इसारा बुझ्नुभयो, हुँदैन यसो त गर्नु भएन, फेरि आफ्नै दाजु नै हो भइहाल्यो भनेर रुक्मीलाई पनि छोडिदिएर बिचरा रुक्मीले हारेपछि उनलाई ठुलो आत्मग्लानि भयो। त्यहाँबाट आफ्नो नगर पनि गएन। सबले सम्झाए चिन्ता नगर्नु भनेर। भगवानले द्वारकामा लगेर रुक्मिणीलाई विधिपूर्वक नै पाणी ग्रहण गर्नुभयो। यसरी रुक्मिणी र भगवानको विवाह भयो। आनन्दकन्द भगवानको। हाम्रो यस सप्ताहको बीचमा हाम्रो यसै नगरपालिकाको उपमेयरज्यूको आगमन भएको छ। उहाँलाई सबैको तर्फबाट स्वागतपूर्वक ताली बजाएर स्वागत गर्दछौँ। धेरै धेरै धन्यवाद। भगवानको आशीर्वाद सदा रहिरहोस्, समाज सेवामा मन लागिरहोस्, भगवानको कृपा वर्षा भइरहोस् भन्दै यसरी रुक्मिणीजीको विधिपूर्वक विवाह भएर द्वारकामा आनन्दको समय बित्न लाग्यो। अब यसै गरी भगवानको विवाह त विशेष गरी 8 रानीहरूसँग हुन्छ, अरू 16,100सँग हुनै बाँकी छ। अब सबैमा यति नै समय दियो भने त समय नपुग्ला, त्यस हुनाले अब छोटो छोटो क्रमले विवाहको प्रसङ्ग जान्छ। द्वारिकामा विराजमान गर्दै गर्दा द्वारिकामा एकजना सत्राजित भन्ने सूर्यका भक्त थिए। उनले खुब राम्रो मणि लगाएका थिए। एक दिन भगवानले भन्नुभयो, कति राम्रो रहेछ त्यो त मलाई दिन्छौ। उनले भने, कहाँ दिनु नि हे कृष्ण, मैले कत्रो तपस्या गरेर पाएको हुँदैन। त एक दिन उसको भाइ जो प्रसेन भन्ने थिए, उसले त्यो मणि लगाएर वनमा शिकार खेल्न गएछन्। प्रसेनलाई सिंहले आक्रमण गर्यो और सिंहबाट पनि त्यो मणि भालुले लगेर गुफामा राख्यो। यता भाइ फर्केर आएनन्, उनलाई थाहा थिएन। मणि हराएपछि सत्राजितले मणिको चोर दोष भने कृष्णलाई लगाए। हे कृष्णले लोभ गरेका थिए, यिनैले चोरे होला मेरो मणि भनेर हल्ला फैलिन लाग्यो। भगवानले सोच्नुभयो, हो मलाई त चोर दोष पो लाग्यो। अब हेर्नु, संसारमा भगवानलाई त दोष लाग्छ, हामीलाई लाग्नु के ठुलो कुरा होइन। ज्ञानी साधु सन्तलाई पनि लाग्छ कहिलेकाहीँ मानिसको, त्यसै हुनाले कसैले गाली गर्छन्, त्यो सब सहने कुरा हो, समय आएपछि प्रमाणित हुन्छ। भगवानले सम्झिनु भयो ठिकै छ, तर सत्य के हो त्यो त बुझाउनु पर्यो। ल जाउँ, यहाँका बुद्धिजीवी मसँग हिँड्नुहोस्, मलाई थाहा छ मणि यता गएको सङ्केत मलाई लाग्दछ। सबैलाई वनतिर लिएर जानुभयो नभन्दै त्यहाँ सिंहका पाइतलाहरू चिन्हहरू देखिए, पन्जाका छापहरू देखिए, अनि त्यहाँ रगतै रगत भएको, कोही घायल भएको सङ्केत पनि भयो। यी सबै देखाउँदै भगवानले त्यो पछि फेरि कोही भालुको चिन्ह हेर्दै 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 जाँदा त्यो जाम्बवानको गुफामा पुग्नुभयो। त्यहाँभित्र प्रवेश गरेको त नभन्दै मणि त त्यहाँ भालुका बच्चाहरूले खेलाइरहेका। भगवानले मणि लिन लाग्नुभयो, बच्चाहरू रुँदै आफ्नो बुवालाई बोलाउन गए। ए को आयो भनेर हेर्न लाग्दा मणि लिन लागेको कृष्णलाई नचिनेर जाम्बवानले पहिले गाली गर्न लाग्यो र आएर मणि खोसेर युद्ध गर्न लाग्यो। अब भगवानलाई पनि केही समय आफ्नो जो पराक्रम देखाउँछन् त्योसँग खेल्नु भगवानको लीला हो। भगवानले जाम्बवानसँग एकछिन कुस्ती गर्नुहुन्छ। आखिरमा अब सोच्नुभयो धेरै बेर गर्नुहुन्न, उहाँ बाहिर कति बसिरहेछन् पर्खेर, यिनलाई बोध गराइदिउँ भनेर पछि आफ्नो एक झापड कसेर लगाएपछि जाम्बवानलाई ज्ञान भयो कि यो त सामान्य होइन रहेछन्, यो त कृष्ण साक्षात हुनुहुन्छ। जाम्बवानलाई याद आयो, पूर्वजन्ममा मैले मागेको वरदान पुरा गर्न पो आउनुभएको रहेछ। हे प्रभु, मैले हजुरलाई चिनिनँ, क्षमा गर्नुहोस्। यी जाम्बवानले राम अवतारमा वरदान मागेका थिए। हनुमान आदिलाई त विभिन्न उपहार दिनुभयो भगवानले, तिमीलाई के दिउँ भनेर सोद्धा जाम्बवानले भने, मैले आजसम्म मेरो बराबरीकोसँग लड्न पाएको छैन, जिउ चिलाएको छ, हजुरसँग लड्न पाएदेखि बल्ल जिउ शान्त हुन्थ्यो। भगवानले भन्नुभयो, अब युद्ध गर्न मलाई रहर मेटिसक्यो जाम्बवान, तिम्रो यही इच्छा हो भने अघिल्लो जन्ममा पुरा गरिदिउँला। त्यस कारणले यो कृष्ण अवतारमा भगवानले युद्ध गरेर उसलाई के गर्नुभयो त, पूर्व वरदानलाई पुरा गरिदिनु भयो। जाम्बवानले अन्तिममा क्षमा मागे, मैले हजुरलाई चिनिनँ, हे प्रभु यो मणि लिइबक्सियोस्। अब मणि मात्रै होइन, मैले यो प्रायश्चित्तको निमित्त यो मणि खेलाउँदै गरेँ कि यो कन्या पनि हजुरलाई नै भयो। लौ जा, अब दिइसकेपछि त नाइ भन्न पनि नमिल्ने। कहिलेकाहीँ भक्तहरूले के गर्नु होइन, मलाई पच्दैन भने पनि स्याउ केरा दिनुभयो भने खानै पर्ने हामीले पनि हुन्छ। त्यस्तै गरी भगवानले पनि ती भालुकी बच्चालाई पनि लिएर जानुभयो। अब बाहिर देखाउँ त अरूलाई देखाउँ भने लाजैको मर्नु, के के नै लिएर आयो भनेको वनमा गएर एउटा भालुको छाउरी ल्याउने कृष्ण भनेर झन् यही सबैले खिसी गर्लान्। आफ्नो पिताम्बरले छोप्नुभयो, काखी मुनि च्याप्नुभयो र सबलाई भन्नुभयो यी मणिको परिणाम थाहा भयो नि। अनि द्वारिकामा गएर सबैको अगाडि सत्राजितलाई भनियो, देख्यौ तिमीले आरोप लगाएको होइन कृष्णलाई, आखिरमा मणि त यसरी भेटियो। सत्राजित पनि डराए, क्षमा मागे, मैले झुटो आरोप लगाएछु। त झुटो आरोप कसलाई लाग्छ रे भने मङ्गल चौथी, भाद्र महिनाको मङ्गल चौथीमा रातिको चन्द्रमा हेऱ्यो भने झुटो आरोप लाग्छ। यसै हुनाले चोर दोष लाग्छ भनेर के गर्नुपर्छ भन्दा यही कथा सुन्नुपर्छ, यही कथा पढ्नुपर्छ, अनि चोर दोष पनि मेटिन्छ भन्ने यो मान्यता रहेको छ। आनन्द कन्द भगवानको। यसै हुनाले भगवानले यो विधिपूर्वक सत्राजितलाई मणि दिएपछि सत्राजितले पनि डराएर क्षमा माग्दै भन्यो, प्रभु त्यसो भए अब मलाई पनि प्रायश्चित्त गर्न मन लाग्यो, अरू मसँग केही छैन, मेरी एउटी कन्या छिन्, त्यो हजुरलाई अर्पण गर्न चाहन्छु। लौ अब त यही नै खेती पो हुन लाग्यो, उसले पनि कन्या, उसले पनि कन्या। आखिरमा यी भगवानका पटरानीहरू थिए। त्यसै कारणले भगवानले एउटा एउटा लीलाबाट स्वीकार गरिबक्स्यो। भगवानको अहिलेसम्म 3 कन्यासँग विवाह भयो। जाम्बवतीलाई लिएर आउँदा लज्जित भएर छोपेर आउनु भएको थियो। रुक्मिणीले शङ्का गरिन्, घरमा एउटा हुँदा हुँदै केही लुकाउँछन् श्रीमानले भने त के होला र भर्खर भर्खरको श्रीमान विवाह भएको। त्यसमाले भन्नु त भन्नु, आज के ल्याउनु भएको हे रुक्मिणी, कसरी भनौँ, एउटी हो एउटी, लौ बर्बाद छ, घरमा एउटी हुँदा हुँदै अर्की ल्याउने, तपाईँलाई ठिक पारौँ। होइन होइन, यस्तो मेरो गल्ती होइन, यस्तो बाध्यताले हो रुक्मिणी, गाली नगर। रुक्मिणीले झटपट भनिन्, ल ल जेसुकै भयो नि मभन्दा राम्री चाहिँ नहोस् नि, यही आशीर्वाद हुनुपर्छ। भगवान खुसी भएर भन्नुभयो, यही त हो, ठिकै छ, त्यसो भए बराबरै त भयो, आखिर भालुकी अनुहार परे कि यस्तै थिइन्, तिमीले वरदान दियौ, तिमी जस्तै सुन्दर भइन् भनेर अनि बल्ल बाहिर देखाउनु भयो। ए त्यस्तै गरी जाम्बवतीसँगको विवाहपछि सत्यभामा, सत्राजितकी छोरी सत्यभामासँग पनि भयो।
यसै गरी एक दिन भगवान घुम्न जाँदा यमुना जो सूर्यकी पुत्री हो, उनी पनि मनुष्य रूप लिएर भगवानको प्राप्तिमा तपस्या गरिरहेकी थिइन्। अर्जुनले सोधखोज गरेर आएपछि थाहा भयो कि कृष्णै प्राप्तिको लागि बसेकी रहेछन् भनेर कालिन्दीलाई पनि भगवानले विवाह गर्नुभयो। कति विवाह भयो? 4 विवाह। त्यसै गरी अब क्रम छ। अर्को एउटा नग्नजित नाम गरेका राजा हुनुहुन्थ्यो, उनकी छोरीको नाम सत्या थियो। त्यो छोरीलाई दिनको लागि 7वटा अत्यन्तै हनुवा हनुवा गोरु, तिखो तिखो सिङ भएको, यसलाई जसले एकैचोटि नथी लाएर ल्याउला त्यस्तो वीरलाई मात्र यो छोरी दिने हो, यस्तो सुन्दर छोरी जो पायो उसलाई कहाँ दिन्छु भनेर शर्त गरिएको थियो। त्यहाँ तमाम आएका थिए उनलाई प्राप्त गर्न बलिया बलिया, कसैले सकेनन्। उनको मनमा सङ्कल्प थियो कि कृष्ण जस्तोहरू को होला र त्यही कृष्णलाई मैले पनि प्राप्त गर्न सकौँ भन्ने सङ्कल्प थियो। त्यसैले भगवान नै अघि सर्नु भएर भगवानले नै त्यो कार्य सिद्ध गरिदिनु भयो, सत्यालाई पनि विवाह गर्नुभयो। त्यस्तै गरी मित्र र अनुबिन्द नाम गरेका राजाको कन्या बिन्द र अनुबिन्दको बहिनी मित्रबिन्दा भन्ने अर्की तिनले पनि भित्रबाट त भगवानको महिमा सुनेर भगवानलाई चाहना गरेकी थिइन्। त्यो चाहना अनुसार भगवानले तिनलाई पनि विवाहकै केही समय अगाडि हरण गर्नुभयो। कति भयो जोड्नु है? 6 भइसक्यो होइन। अब भद्रा र लक्ष्मण, एउटा श्रुतकृति भन्ने आफ्नो फुपू पर्नेकी छोरी हुन्। अनि एउटालाई भगवानले जसरी अर्जुन आदिले द्रौपदीलाई बाण हानेर प्राप्त गर्नुभएको थियो, त्यसै गरी त्यहाँ पनि शर्त राखिएको थियो। त्यो शर्त गर्दा पनि उनको चाहना थियो कृष्ण नै आए हुन्थ्यो। भगवानले त्यो शर्त गरेर एउटा निशाना पुरा गरेर माछोको नेत्रमा प्रहार गरेर त्यसलाई झराउन सफल भएर प्राप्त गर्नुभयो। यी दुवैलाई पनि, भद्रा र लक्ष्मणलाई पनि यस प्रकारले विवाह गर्नुभयो। छोटकरीमा जानु छ त्यही भएर है त, अझै 16,100 बाँकी छ, कति समय लाग्ला। आनन्द कन्द भगवानको। 8 पटरानीको विशेष विवाहको प्रसङ्ग। 8 रानी भनेका को हुन् भन्दा यो संसारी नारी होइनन्, बुझ्न जरुरी छ। गीतामा भगवानको 8 प्रकृतिको वर्णन आउँछ। भूमि रापो नलो वायु खं मनो बुद्धिरेव च अहंकार इति यम्मे भिन्न प्रकृति अष्टधा। अष्टधा 8 किसिमका भिन्न भिन्नै प्रकृति छन् भगवानको यो सृष्टिमा। त्यही 8 प्रकृति नै भगवानको लीलामा नारीको रूपमा आउनुभएको हुनाले भगवानले आफ्नो प्रकृतिलाई आफैले विवाहको रूपले स्वीकार गर्नुभएको हो। एउटा अर्थ यो छ। अर्को अर्थ भगवानको परमधाममा विशेष अष्टसखीहरू रहनुहुन्छ। ललिता, विशाखा, चन्द्रभामा, चन्द्रकला, चन्द्रानना आदि आदि नाम गरेकी सखीहरू हुनुहुन्छ। त्यो अष्टसखीहरू भगवानको यहाँ धरतीमा भगवानको साथमा लीला गर्न विभिन्न अवतारमा आउनुभएको थियो। अब तिनलाई पनि आफ्नो नजिक कसरी लिएर आउने त भगवानले यो विवाहको माध्यमद्वारा अष्टसखीहरूलाई पनि स्वीकार गर्नुभयो एउटा अर्थमा। अर्को अर्थमा संसारमा सिद्धिहरूको नाम 8वटा छ, प्रकार 8वटा छ। अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, वशित्व, ईशित्व च अष्टसिद्धया, यस्तो कोषमा आउँछ। 8 सिद्धिहरू छन्। त्यो 8 सिद्धिहरू सबै के हुन्? भगवानकै दासी हुन्। त्यसै हुनाले पत्नीको रूपमा, दासीको रूपमा आफ्नो सिद्धि जति भगवानले आफ्नो साथमा राख्नुभयो। भगवानका 8 विवाहमा यो संसारी नारी होइनन्। यस प्रकारले महापुरुषहरूले विवेचना गरेर शास्त्रको निचोडमै बताइन्छ, भगवानले कुनै संसारी विवाह गर्नुभएको होइन। आनन्द कन्द भगवानको। अब 16,100 विवाह हुनुभन्दा अगाडि यहाँ रुक्मिणीको माध्यमबाट सन्तान भएको प्रसङ्ग आउँदछ। र भगवानले 8 पटरानीलाई विवाह गरे तापनि रुक्मिणीसँग जो वास्तविक प्रेम थियो, एक दिन रुक्मिणीको परीक्षा लिन लाग्नुभयो। हे रुक्मिणी, तिमी हेर म जस्तो यस्तो डरपक भन्ने कहाँ कहाँ आएर लुकेर बसेकोसँग किन विवाह गर्न खोजेकी? हेर त्यत्र बलिया बलिया राजकुमारहरूसँग विवाह नगरेर मसँग नि विवाह गर्ने भयो कि तिम्रो बुद्धि रहन्छ। भगवानले यस्तै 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 धेरै वार्ता गर्नुभएको प्रसङ्ग यहाँ छ। भगवानले परीक्षा लिन खोज्नु भएको थियो, रुक्मिणीलाई साँच्चैको लाग्यो, बेहोस हुनुभयो। पछि भगवानले उठाएर जल सिञ्चन गरेर होसमा ल्याएपछि रुक्मिणीले पनि उत्तर दिनुभएको खुब राम्रो प्रसङ्ग छ। जस्तो जस्तो भगवानले भन्नुभएको थियो त्यस्तै त्यस्तै घुमाएर उत्तर दिनुभयो। हो हो, मैले बुझेरै हो प्रभु, तर त्यो सबैसँग डराएर समुद्रमा लुकेको भन्ने अर्थमा हजुर नै यो संसार रूपी सागरमा भएका जीवहरूको भित्र अन्तर्यामी बनेर लुक्नेवाला हो। त्यसै हुनाले हजुरले भनेको, त्यसो हुनाले मेरा मित्रहरू त, मेरा सङ्गतमा आउने इष्टमित्र त हे रुक्मिणी सबै लुम्रा झुम्रा देख्दै नपत्याउँदा भिखारी जस्ता हुन्छन् भनेर भन्नुभयो प्रभु। हो, वास्तवमा ज्ञानी साधु सन्त बाहिरबाट नचिनिने हुन्छन्, त्यस कारणले हजुरका इष्टमित्र भनेका संसारमा सन्तहरू नै हुन्, यो पनि ठिक हो। यस्ता यस्ता खुब राम्रो राम्रो उत्तर दिनुहुन्छ। अब हामीसँग समय कम हुनाले अगाडि बढ्छौँ। रुक्मिणीको सन्तान हुँदा बित्तिकै प्रसूति गृहबाट नै त्यो सन्तानको हरण गरे। सम्बरासुर भन्ने असुर थियो, त्यसको माध्यमबाट हरण भएपछि लगेर समुद्रमा फालिएको थियो। त्यो बालकलाई माछाले निले। पछि नारदजीलाई थाहा थियो कि यो त पूर्वजन्मका कामदेव हुन्, रतिले आफ्नो पतिको प्रतीक्षा गरिरहेकी छिन्, रतिलाई बताइदिनुपर्छ यो कहाँ पुग्छ भनेर। नारदजीले बताइदिनु भयो त्यो माछाको मुखबाट पनि निस्किएका बालक सम्बरासुरका घरमा पुग्दछन्। नारदजीले बताउनु भयो पहिलेदेखि नै, हे रति, तिमी त्यो सम्बरासुरको घरमा गएर सेविका बनेर बस, तिमीले भेट्छौ आफ्नो पति। त्यसै अनुसार रतिले त्यहाँ गएर भोजन बनाउनेको माध्यमले रहनुभयो। त्यहाँ नै त्यो बालकलाई माछाको पेटमा परेको माछा ल्याउने माध्यमद्वारा त्यहाँ आइपुगे। रतिले नारदजीबाट थाहा पाएर उचित स्याहार सुसार गर्दै जानुभयो। र यता द्वारिकामा बालक हराएको चिन्ताले केही समय बित्यो र पछि नारदजीकै मार्फतबाट थाहा भयो र ती प्रद्युम्नजी बढ्दै गएर सम्बरासुरको पनि वध गर्नुभयो। भक्तवत्सल भगवानको भगवानलाई फेरि द्वारकामा आफ्नो सन्तान प्राप्तिको योग भयो। यसै गरी अब प्रद्युम्न आदिको पनि वंश अगाडि बढ्दछ। अब हामीले 16,000 विवाहको प्रसङ्गतपट्टि लाग्दैछौँ। त्यसै गरी सत्यभामा जो भूमिको अवतार हुनुहुन्थ्यो, उहाँको एउटा छोरा थिए भौमासुर, भूमिको पुत्र भएर भौम भयो। यस हुनाले त्यो असुर कस्तो थियो भने अन्याय गर्ने, भूमिको पुत्र भए पनि असुर थिए। त्यसै हुनाले सबै कन्याहरूलाई विभिन्न देशबाट हरण गरेर ल्याएर आफ्नो कारागारभित्र बन्द गरेर राखेका थिए। भगवानलाई सूचना आयो कहीँबाट यस्तो अन्यायमा परेका छन् धेरै नारीहरू भनेर। त भगवानले सत्यभामालाई पनि लिएर जानुभयो आफ्नो पुत्रलाई सम्झाउ भनेर। तर सम्झाउँदा नसम्झिने भन्ने प्रमाणित गराएर भगवानले त्यो भौमासुरको वध गर्नुभयो र त्यहाँभित्र कारागारमा थुनिएका सबै नारीहरूलाई दर्शन दिनुभयो। भगवानले कारागारबाट मुक्त गर्नुभयो। तब सबै नारीहरूको मनमा आयो, ओहो यस्ता श्याम सुन्दर नै हाम्रो पति भए हुने थियो, अब हामीलाई कसले स्वीकार गर्ला र संसारमा अब हामीलाई कसैले स्वीकार गर्दैनन्, अरूको घरमा यति दिन थुनिएर बसिएको नारी भन्छन्, हे प्रभु हामीलाई हजुरले स्वीकार गर्नुहोस् भनेर मनमा नै प्रार्थना गरेका थिए। भगवानले यथोचित सबैको भावलाई आदर गरेर ती सबै 16,100लाई के गर्नुभयो, अब एकैचोटि स्वीकार गर्नुभयो, यथोचित वस्तु उपहार प्रदान गरेर। आनन्द कन्द भगवानको अब पुरा भयो विवाह। कति? 16,108 पहिलेका 16,108। यो पनि के हो भन्दा संसारको नारी होइनन्। 8 त सुन्नुभयो, 16,100 पनि के हुन्? 16,000 सबै वेदका ऋचा हुन् भनेर बताइएको छ। अहिले लोकमा हामीले यहाँ वेदका ऋचा भनेर 1 लाख सामान्यतया मान्ने गरेको पाइन्छ। त यहाँ 1 लाख ऋचाहरू मध्येमा 80,000 ऋचा भनेको मन्त्र है। यी मन्त्रहरू कर्मकाण्डमा प्रयोग हुने कर्म को विषयमा बताउने मन्त्रहरू 80,000 भनेर बताइयो। त्यसै गरी बाँकी रह्यो 20,000मा 16,000 जो छ त्यो भक्तिको बारेमा, उपासनाको बारेमा, भगवानको प्रेमको बारेमा बताउने मन्त्रहरू रहेका छन्। 4,000 आत्म परमात्माको विषयमा, कैवल्य मुक्तिको विषयमा प्रेरणा गर्ने मन्त्रहरू ज्ञानकाण्ड 4,000 छन्। त्यसैले 16,000 चाहिँ के हुन् त भन्दा ती सबै मन्त्र अथवा ऋचाले नै जो मूर्तिमान भएर धरतीमा लीला गर्न भगवानसँग आउनुभएको थियो तिनैलाई भगवानले यहाँ स्वीकार गर्नुभएको हो। त्यसै हुनाले कुनै संसारी नारीसँग भगवानको विवाह भएको होइन, भगवान सदा ब्रह्मचारी हो। यस प्रकारले भगवानको यो विवाह अलौकिक विवाह हो, सामान्य रूपमा हेर्दा लौकिक जस्तै लीला गर्नुहुन्छ। अब प्रत्येकबाट सन्तान पनि हुँदै गएको प्रसङ्ग यहाँ आउँदछ। त एक एक 8 रानी जो थिए तिनबाट 10-10 हुँदै अरू अरूबाट पनि यथोचित सन्तान हुँदै गए। त्यसै गरी अब प्रद्युम्नजीको विवाहको समय आयो। प्रद्युम्नजीको विवाह पनि यथोचित समयमा यथो प्रकारले हुँदै जान्छ। प्रद्युम्नजीबाट अनिरुद्ध भन्ने पुत्र जन्मिनुहुन्छ र विवाहकै कारणले विवाहकै माध्यमबाट अन्याय गरिरहनेहरूसँग रोचना भन्ने नाम छ, जो यी कौरवका पक्षमा भएका दुर्योधन अनि यता रुक्मी आदिकै सम्बन्धीमा फेरि भगवानको यहाँ विवाह हुन्छ र विवाहको माध्यमले पुरानो रिसलाई चुक्ता गर्न खोज्छन्। अनि यहाँ जुवा खेलाउँ भन्दछन्। जुवा खेल्दा बलरामजी हुनुहुन्छ र एक थापे 10 थाप्ने, 10 थापे 100 थाप्ने गर्दै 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 बलरामजीलाई हराउन लागे। रोचनाको विवाहमा अन्तिममा बलरामजीले आफ्नो मुद्राद्वारा यो त अन्याय भयो, असत्य भयो भनेर तिनको संहार गर्नुभयो। यस प्रकारले भगवानको यो विस्तार बढ्ने क्रममा अब भगवान द्वारकामा अब नाति पनाति पनि हुँदै जाने क्रममा भगवानको नै वंशहरू हरा भरा भरी भराओ द्वारकामा। त द्वारिकामा यस्तो अद्भुत प्रकारको भगवानको दिनचर्या बित्न लागेपछि नारदजीलाई मनमा उत्साह भयो। जुन अगाडि अगाडि हुनुहुन्थ्यो फेरि नारदजी जानुभयो, भगवान त यहाँ हुनुहुन्छ, भगवानका अरू पत्नीहरू पुत्रहरू के गर्दै होलान् गएर हेरौँ भनेर अन्य अन्य भवनमा जाँदा फेरि पनि भगवान त्यहीँ अग्रसर केही न केही बालकसँग कोही न कोही नारीसँग वार्ता गरिरहनु भएको, हाँसिरहनु भएको, खेलिरहनु भएको, अलग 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 भवनमा जहाँ जहाँ जति जति जानुभयो नारदजीले सबै ठाउँमा भगवानलाई देख्नुभयो। नारदजीलाई मनमा यस्तो लाग्दै थियो कि अरे भगवान एक हुनुहुन्छ, पत्नी त 108 छन्, सन्तान एकका 10-10 छन्, यति धेरैलाई भगवानले कसरी चित्त बुझाएर राख्नु भएको होला, यो त बडा आश्चर्य छ, एकचोटि हेरौँ भनेर आउँदा त नारदजीलाई आज थाहा भयो कि भगवानमा यो सामर्थ्य छ, पक्का हो। त्यस हुनाले जहाँ जहाँ गयो त्यहाँ त्यहाँ भगवान सबैतिर ठिक्क हुनुहुन्छ। त्यस हुनाले हरि अनन्त, अघि नै हामीले बताइयो नि, भगवान अनन्त शक्तिशाली, अनन्त समर्थवान, अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे, अनेक रूप धारण गर्नेवाला आज भगवानको महिमा मैले फेरि बुझेँ। नारदजीले यो लीला हेरेर दङ पर्नुभयो। यसै गरी भगवानको चरित्र दिनानुदिन सुन्ने क्रममा भगवान पनि के गर्नुहुन्थ्यो, प्रातःकालमा ब्रह्म मुहूर्तमा उठेर आफूले ध्यान गरेर शिक्षा अरूलाई पनि होस् भनेर ध्यान गरेर कसरी सजाउनुहुन्थ्यो भगवानले। सिंहमा पनि सुनका त्यस्तै सिंह बनाएर लगाइदिने, त्यस्तै पाउमा खुरमा पनि सुनका गहनाहरू बनाएर खुरै बनाएर लगाइदिने, त्यस्तै माथि वस्त्रहरू पनि अति दिव्य मणिमाणिक्यले युक्त भएको वस्त्र ओढाएर गाईलाई सजाउने, मालामा सुन्दर घन्टीहरूले युक्त भएको गलामा माला बनाएर घन्टी झुन्डाएर गाईलाई सजाएर दिनानुदिन भगवानले 10,000 गाई दान गर्नुहुन्थ्यो। हेर्नु, यो शिक्षा हो, लोकमा गौदानको ठुलो महिमा छ। त्यसै हुनाले पुराको पुरा गौदान 10,000 गर्न नसके पनि कमसेकम 10 गाई गर्नु, 10 गाई पनि नसके 1 गाई गर्नु, त्यो पनि नसके 10 रुपियाँ गर्नु भएको छ आजभोलि, होइन? तर 10 रुपियाँ गरेर चाहिँ अलि हुन्न कि जस्तो लाग्छ मलाई। गाई हाम्रै गौशालामा छिन् नि, ल भोलि नै तात्नु न, अनि सङ्कल्प गरौँ, त्यहीँ त हो दुई पाइलो, फेरि त्यहीँ पुर्याउने भइहाल्छ नि। आनन्द कन्द भगवानको। यसै हुनाले हाम्रो नजिकै त कति सुन्दर विशुद्ध गौवंश हुनुहुन्छ नि, लोकल गाई, जसलाई जसलाई दान गर्न इच्छा छ सबको इच्छा पुरा हुने गरी यहाँ सबै आमा दिदीबहिनीहरू मिलेर गौपालन गरेर राख्नु भएको छ, सबको सेवा होस् भनेर। यो शुभ अवसर छ, होइन? जसलाई गौदान गर्न मन छ नि खुब सजाएर गर्नु आरामले। आनन्द कन्द भगवानको। धेरै धेरैले यो लाभ लिइरहनु भएको छ। टाढा टाढा पनि हाम्रो यहाँको गौमातालाई गाडीमा राखेर कोही पशुपति कोही कहाँ लगेर गौको पूजा सङ्कल्प दान गरिरहनु भएको छ। यता छुट्नु भयो भए नछुट्नु होला। आनन्द कन्द भगवानको। अब इन्द्रमा तात्नु भयो जस्तो छ, ठिक छ।
हाम्रो नगरपालिकाबाट पनि सहयोग भएको छ।